35 जना क्षमता रहेको लमजुङ जिल्ला कारागारमा हाल 7 जना महिलासहित 86 जना कैदीबन्दी रहेका छन्। क्षमताभन्दा झण्डै 3 गुणा कैदीबन्दी बस्नुपर्दा स्वास्थ्यसँगै खाने, बस्ने, सुत्ने, शौचालय जस्ता दैनिक क्रियाकलापमा कठिनाई भएको कारागारका बन्दीहरूको गुनासो छ।
र यहाँ अब थोरैजनाको क्षमतामा धेरै कैदीबन्दी साथीहरू हुनाले हामीलाई सुत्नलाई अनि हाम्रो नुहाइधुवाइ गर्नलाई अनि हाम्रो चाहिँ सबै चिजमा गाह्रो परिरहेको अवस्था हो।
जीर्ण र साँगुरो कारागारमा कैदीबन्दीहरू खचाखच भएपछि कोचिएर बस्नुपर्ने बाध्यता छ। सुत्नका लागि पर्याप्त ठाउँ नभएपछि कैदीबन्दीहरू पालै पालो र पाल टाँगेर सुत्न बाध्य छन्। कारागार अनुगमन निरीक्षण भन्दै कैयौं पटक सरकारी तथा गैर सरकारी निकायका टोली गए पनि समस्या उस्तै छ।
यस कारागारमा बस्दै आएको लामो समय भइसक्यो। त्यो समय पिरियडमा हामीले विभिन्न प्रकारका समस्याहरू झेलिराखेको छ। अब तिनलाई समाधान गर्ने भनेर उपायहरू खोज्ने भनेर विभिन्न प्रकारका व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरू पनि आउनुहुन्छ। यहाँ आएर अवलोकन गर्ने काम हुन्छ, तर त्यसलाई पुरा गर्ने काम अहिलेसम्म भएको छैन।
जीर्ण भवनका कारण कैदीबन्दीहरूले समस्या भोग्दै आएको भए पनि कारागारमा रहँदा पाउनुपर्ने आधारभूत आवश्यकतालाई पूरा गर्नुपर्ने सरकारको दायित्व हो। तर कारागारको यथोचित बन्दोबस्त गरी कैदीबन्दीका आधारभूत मानव अधिकारलाई राज्यले उचित सम्बोधन गर्न नसकेको स्वीकार गर्दै जे जस्तो छ त्यसबाट नै व्यवस्थापन हुँदै आएको कारागार प्रशासनले जनाएको छ।
भइरहेको समस्याले त के अरे समाधान गर्ने अवस्था त त्यो परिवेशमा छैन कि। अब उहाँ आफै नै साँगुरिएर बस्नु भएको छ। अब त्यो चाहिँ पीडालाई चाहिँ अब बस्न नसक्ने पीडालाई आफै मनभित्र खुम्च्याएर बस्नु भएको छ। हामीले त गर्न सकेकै छैन। हामीले त भएकोलाई मात्रै अलिक व्यवस्थित गर्न सकेको छ मात्रै हो।
दुःख बिरामी भएको बेला तत्काल स्वास्थ्य उपचार नपाउनु, उपचारका लागि खर्च अभाव जस्ता समस्या भोग्दै आएको कैदीबन्दीले गुनासो गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।